हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्कुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले अहिले एकदमै चर्चामा रहेका भिजा E74 अनि त्यसपछि E74R बीचको फरक छुट्याउनेवाला भिडियो लिएर आएको छु। अहिले चाहिँ E74R visa आइसकेपछि चाहिँ E74सँग चाहिँ एकदमै तुलना भइरहेको छ। यो दुईटा भिजाहरूमा कुन राम्रो भन्दा पनि यो दुईटै भिजाको फरक फरक विशेषता छ, फरक फरक ठाउँबाट बनाउन सकिन्छ, फरक फरक किसिमले बनाउन सकिन्छ। त्यसैले यही नै राम्रो छ भनेर चाहिँ भन्न सकिँदैन, किनकि सबैको एउटा राम्रो पोइन्ट होला, एउटा नराम्रो पोइन्ट पनि हुनसक्छ। मैले सकेसम्म चाहिँ हजुरहरूलाई क्लियर गर्ने कोसिस गर्नेछु कस्तो कस्तो क्षेत्रबाट चाहिँ कुन भिजा बनाउँदा राम्रो हुन्छ अनि यो E74 visa बनाउने कि नै अनि त्यसपछि E74R visa बनाउने कि नै भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई थोरै जानकारी दिने प्रयास पनि गर्नेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। मैले चाहिँ यहाँ सानो PDF लिएर आएको छु। यो PDF भनेअनुसार चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। ओके, यहाँनिर हेर्नुभयो भने खुबुन भनेर E74 अनि त्यसपछि E74R भिजालाई चाहिँ देख्न सक्नुहुन्छ। सुरुमा बुझौँ E74 visa भनेको कस्तो भिजा हो भनेर। यसलाई चाहिँ कोरियन भाषामा सुङन्यङ किनुङ इल्यक भनेर भन्छ। यो भनेको चाहिँ हामीले कुनै पनि काममा हामीले जुन काम गरिरहेको छौँ, जुन कम्पनीमा काम गरिरहेको छौँ, त्यो कम्पनीको काममा चाहिँ दक्ष छौँ भनेर दिइने भिजा हो भने E74R visa भनेको चाहिँ क्षेत्र अनुसार छुट्याएर दिने भिजा हो। कोरियामा घट्दो जनसङ्ख्याका कारणले हुने कामदारको अभावलाई न्यूनीकरण गर्नको लागि कोरियाको सरकारले क्षेत्र अनुसार छुट्याएर दिने भिजालाई चाहिँ E74R visa भनेर भनिन्छ। यसलाई चाहिँ कोरियन भाषामा छियक थुक्वायङ भिजा भनेर पनि भन्छ। ओके, यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ थेसाङ छियक भनेर कस्तो कस्तो क्षेत्र कहाँ कहाँबाट चाहिँ यो दुईवटा भिजालाई चाहिँ हामीले चेन्ज गर्न सकिन्छ भनेर हजुरहरूले चेक गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने E74 visa चाहिँ हामीले कोरियाको जुनसुकै ठाउँबाट पनि चेन्ज गर्न सक्छौँ भने E74R visa चाहिँ हामीले इन्गु खाम्सो छियक अनि त्यसपछि इन्गु खाम्सो ख्वान्सिम छियक गरेर दुईवटा क्षेत्रहरूमा मात्रै चेन्ज गर्न सक्छौँ। इन्गु खाम्सो छियक अर्थात् जनसङ्ख्या कम भएको क्षेत्र चाहिँ 89वटा छन् भने इन्गु खाम्सो ख्वान्सिम छियक चाहिँ 18वटा छन्। यसरी 107वटा क्षेत्र अथवा ठाउँमा चाहिँ हामीले E74R भिजालाई चाहिँ चेन्ज गर्न सक्छौँ। ओके, अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने थेसाङ छागेक भनेर कुन कुन भिजा हकवालाले चाहिँ यो दुईवटा भिजा चेन्ज गर्न सक्छ त भन्ने कुरा यहाँ जानकारी दिएको छ। E74 को कन्डिसनमा चाहिँ हामीले विगत 10 वर्षमा कोरियामा लिगल्ली रूपमा 4 वर्ष काम गरेको छौँ भने चाहिँ E74 visa चाहिँ चेन्ज गर्न सकिन्छ भनेर भनेको छ। अनि हामीले अन्तिम कम्पनीमा चाहिँ 1 वर्ष काम गरेको हुनुपर्नेछ अनि 1 वर्ष काम गरेर त्यो कम्पनीको छुछन पायौँ भने चाहिँ हामीले E74 visa चाहिँ चेन्ज गर्न सक्छौँ। अनि विगतमा चाहिँ हामीले E9 अनि E10 H2 गरेर 3वटा भिजामा चाहिँ काम गरेको हुनु पर्यो। अनि त्यसपछि चाहिँ सौल, खेङ्गिदो, इन्छन एरिया भन्दा बाहिरको एरियामा हुनुहुन्छ भने चाहिँ हजुरहरूले कोरियामा आएको 3 वर्षपछि नै यो भिजाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सबै ठाउँको लागि चाहिँ 4 वर्ष लागू हुँदैन। इन्छन, सौल अनि खेङ्गिदो एरियाको लागि मात्रै 4 वर्ष हो। यो बाहेकको एरियामा हुनुहुन्छ भने चाहिँ कोरिया आएको 3 वर्षमै हजुरहरूले यो भिजालाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि E74R भिजाको लागि चाहिँ हामीले विगतमा E9, E10, H2 भिजामा चाहिँ काम गरेको हुनुपर्ने अनि यो भिजा चाहिँ हामीले कोरियामा आएको 2 वर्षपछि नै चेन्ज गर्न सक्छौँ। अनि त्यसपछि जनसङ्ख्या कम भएको क्षेत्रमा हजुर D10 भिजामा हुनुहुन्छ भने पनि हजुरहरूले चाहिँ E74R भिजाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले 3 वर्ष भन्दा बढी काम गर्नु चाहिँ पर्दैन। 2 वर्ष मात्रै कोरियामा आएर काम गरेको छौँ भने पनि जनसङ्ख्या कम भएको क्षेत्र अर्थात् जनसङ्ख्या घट्दो क्रममा रहेको क्षेत्रमा काम गरेको छौँ भने पनि हामीले चाहिँ E74R visa चाहिँ चेन्ज गर्न सकिन्छ।
अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने छम्सुजे छाक्योङ भनेर भनेको छ। कस्तो पोइन्ट क्यालकुलेसन प्रणाली अन्तर्गत चाहिँ यो भिजा चेन्ज गर्न सकिन्छ त भन्ने कुरा चाहिँ यहाँ जानकारी दिएको छ। यहाँनिर हेर्नुभयो भने E74 छम्सुजे खिजुन भनेर भनेको छ। यो E74 छम्सुजे खिजुङको बारेमा चाहिँ मैले अलरेडी हाम्रो युट्युब च्यानलमा चाहिँ E74 भिजाको लागि पोइन्ट क्यालकुलेसन कसरी गर्ने भन्ने विषयमा चाहिँ भिडियो ल्याएर आइसकेको हुनाले त्यो भिडियो चाहिँ हजुरहरूले चेक गर्न सक्नुहुन्छ। हामीले चाहिँ E74 visa change गर्दाखेरि चाहिँ एउटा पोइन्ट क्यालकुलेसन गर्ने मेथड हुन्छ, त्यो मेथड अनुसार चाहिँ हामीले यसको लागि चाहिँ हिसाब किताब गर्न सक्छौँ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने E74R भिजाको लागि पनि हामीले E74 कै हिसाब किताब प्रणाली पोइन्ट प्रणालीलाई चाहिँ अपनाउन सकिन्छ भनेर भनेको छ। यो E74 र E74R भिजाको चाहिँ हिसाब गर्ने तरिका बुझाउने डकुमेन्टहरू चाहिँ लगभग सबै सेम नै छ। तर यो E74R भिजाको कन्डिसनमा चाहिँ हामीले कम्पनीको छुछन मात्रै पाएर चाहिँ हुँदैन, कम्पनीको मात्रै सिफारिसले चाहिँ हामीलाई काम गर्नेवाला छैन। हामीले चाहिँ केन्द्रीय सरकार अथवा स्थानीय सरकारको चाहिँ सिफारिस अनिवार्य रूपमा लिनुपर्ने हुन्छ, किनकि जनसङ्ख्या कम भएको क्षेत्रमा गइसकेपछि चाहिँ त्यो क्षेत्रको चाहिँ हामीले सिफारिस लिएर यो भिजालाई चाहिँ चेन्ज गर्न सक्छौँ। यो भिजाको लागि चाहिँ हामीले यति वर्ष लास्ट कम्पनीमा काम गरेकै हुनुपर्छ भन्ने छैन। यदि हामीले पहिला नै जनसङ्ख्या कम भएको क्षेत्र अथवा जनसङ्ख्या घट्दो क्रममा रहेको क्षेत्रमा काम गरिराखेको छौँ भने अहिले हामीले काम छोडेको अवस्था हो भने पनि हामीले चाहिँ नयाँ कम्पनीमा एग्रिमेन्ट गरेर चाहिँ हामीले E74R भिजालाई चाहिँ चेन्ज गर्न सक्छौँ। ओके, अनि तलपट्टि हेर्नुभयो भने हान्गुक नुङर्यक भनेर भनेको छ। यो दुईवटा भिजा चेन्ज गर्नको लागि चाहिँ हाम्रो कोरियन भाषा दक्षता चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी दिएको छ। टपिक र किपको दुई लेभल चाहिँ पास गरेको हुनु पर्यो, अर्थात् साजन फेङ्गा दिएर 41 देखि 60 पोइन्टसम्म चाहिँ हामीले ल्याएको हुनु पर्यो, 41 देखि माथि चाहिँ आएको हुनु पर्यो, अर्थात् साजन फेङ्गा दिएर सामदाङ्गे चाहिँ हाम्रो आएको हुनु पर्यो। सेम E74R भिजाको लागि पनि सेम शर्त लागू हुन्छ। यसमा पनि टपुक दुई लेभल पास गरेको हुनु पर्यो अनि त्यसपछि किपको दुई लेभल चाहिँ पास गरेको हुनु पर्यो, अर्थात् साजन फेङ्गा दिएर 3 दाङ्गे चाहिँ आएको हुनु पर्यो। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने सोदुक योकन भनेर भनेको छ। हामीले चाहिँ इन्कम कति गरेको हुनुपर्छ त यो दुईवटा भिजा चेन्ज गर्नको लागि भनेर यहाँ जानकारी दिएको छ। E74 भिजाको हकमा चाहिँ हामीले वार्षिक रूपमा चाहिँ 2 करोड 50 लाख चाहिँ कमाएको हुनुपर्छ। 2 करोड 50 लाख भन्दा कम छ भने चाहिँ हामीले भिजा एप्लाई गर्न सक्दैनौँ। यदि गएको वर्षमा हजुरहरूको थोरै कम छ, हजुरहरू सिबिटी आउनुभयो या नेपाल छुट्टीमा गएको भएर थोरै कम छ भने चाहिँ हजुरहरूले त्योभन्दा अगाडिको वर्ष गरेर चाहिँ मिलाउन सक्नुहुन्छ। तर 2 करोड 50 लाख भन्दा माथि आएको 2 वर्षको इन्कम सर्टिफिकेट चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले जुन कम्पनीमा अब काम गर्न जाँदैछौँ त्यो कम्पनीमा चाहिँ हामीले 2 वर्षको लागि चाहिँ 2 करोड 60 लाख वार्षिक आम्दानी हुने लेबर कन्ट्र्याक्ट चाहिँ साइन गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अनि त्यसपछि एग्रिकल्चर हो भने चाहिँ तपाईहरुले 2 करोड 40 लाख मात्रै वार्षिक रूपमा कमाउनु भएको छ भने पनि हुन्छ। अनि कन्ट्र्याक्ट पेपर साइन गर्दा पनि 2 करोड 40 लाख भन्दा माथिको साइन गर्नुभयो भने हुन्छ है त। अनि त्यसपछि E74R भिजाको हकमा चाहिँ हामीले सेम E74 जस्तै 2 करोड 50 लाख वार्षिक चाहिँ आम्दानी गरेको सोदुक खुमेक जुङम्याङ्स चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। अनि एमा पनि हामीले 2 वर्षको लागि चाहिँ 2 करोड 60 लाख हुने लेबर कन्ट्र्याक्ट साइन गरेर चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब काम गर्ने कम्पनीमा, अब भिजा चेन्ज गर्ने कम्पनीमा 2 वर्षको लागि 2 करोड 60 लाख भन्दा बढी हुने लेबर कन्ट्र्याक्ट साइन गरेर चाहिँ पेश गर्नुपर्ने हुन्छ। एमा पनि एग्रिकल्चर हो भने चाहिँ 2 करोड 40 लाख भयो भने हुन्छ है त। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने खजुजी खुन्मु छ छ्यान भनेर भनेको छ। हामीले चाहिँ काम गर्ने कम्पनीमा, अब काम गर्ने कम्पनीमा, भिजा चेन्ज गरेको कम्पनीमा चाहिँ कति वर्ष अनिवार्य रूपमा काम गर्नुपर्छ त भन्ने कुरा यहाँ जानकारी दिएको छ। E74 visa हो भने चाहिँ हामीले अब चेन्ज गरेर जाने कम्पनीमा चाहिँ 2 वर्ष अनिवार्य रूपमा काम गर्नुपर्ने हुन्छ। इफ कुनै कारणवश कम्पनी बन्द भयो भने हामी अरू कम्पनीमा जान सक्छौँ, नत्र चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ 2 वर्ष काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। कुनै पनि कन्डिसनमा हाम्रो हेल्थले त्यो काम सुट गरेन या केही समस्या भएर कम्पनीले नै स्वीकृति दियो भने चाहिँ जान पाउँछ, तर हामीले काम छोड्छु भनेर चाहिँ अलि लेटर पाउन मुस्किल हुन्छ। सामान्य E9 जस्तो हुँदैन। E7 भनेको चाहिँ कम्पनीले आफ्नो हकमा चाहिँ हामीलाई भिजा दिएको भएर सजिलै जान नसकिने पनि हुनसक्छ। ओके, अनि त्यसपछि E74R भिजाको कन्डिसनमा चाहिँ हामीले जुन क्षेत्रमा गएर जुन क्षेत्र स्थानीय सरकार अथवा केन्द्रीय सरकारको सिफारिस लिएर हामीले E74R visa change गरेको छौँ त्यो क्षेत्रमा चाहिँ अनिवार्य रूपमा 3 वर्ष चाहिँ काम गर्नै पर्छ। अनि जुन कम्पनीमा हामी गएको छौँ त्यो कम्पनीमा पनि हामीले 2 वर्षको लागि चाहिँ अनिवार्य रूपमा काम गर्नुपर्ने हुन्छ। त्यो क्षेत्रमा 3 वर्ष काम गरिसक्यौँ भने अरू जनसङ्ख्या कम भएको क्षेत्र अर्थात् अरू जनसङ्ख्या घट्दो क्रममा रहेको क्षेत्रमा चाहिँ 3 वर्षपछि चाहिँ जान सक्छौँ है त। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने हयोङ इन वान भनेर भनेको छ। हामीले चाहिँ कम्पनीमा कतिजना कामदार भयो भने कोरियन कतिजना विदेशीले चाहिँ यो भिजा पाउन सक्छौँ भनेर चाहिँ यहाँ थोरै जानकारी दिएको छ। यहाँनिर E74 भिजाको कन्डिसनमा हेर्नुभयो भने हामीले चाहिँ 30% कोरियन कामदारको 30%ले चाहिँ पाउँछौँ भनेर भनेको छ। इफ हाम्रो कम्पनीमा एकजना मात्रै कोरियन एउटा मात्रै साउ छ भने पनि त्यस्तो अवस्थामा चाहिँ एकजनाले पाइन्छ। अनि त्यसपछि इफ 10 जना कोरियन छ भने चाहिँ 3 जना विदेशीले चाहिँ E74 visa चाहिँ चेन्ज गर्न सकिन्छ। ओके, अनि त्यसपछि E74R भिजाको कन्डिसनमा चाहिँ यो मैले PDF बनाउँदाखेरि चाहिँ राम्रोसँग नियम आइ नसकेको भएर यहाँनिर चाहिँ अपडेट भएको छैन। मैले मोबाइलमा चाहिँ अहिले आएको नोटिस अनुसार चाहिँ राखेको छु। हामीले कोरियन कामदार एकजनादेखि 5 जना छ भने चाहिँ 3 जना विदेशीले चाहिँ E74R visa change गर्न सकिन्छ। अनि त्यसपछि 6 जनादेखि माथि 50 जनादेखि तल छ भने कोरियनको 50%ले चाहिँ E74R visa change गर्न सकिन्छ भनेर भनेको छ। अनि त्यसपछि 51 जनादेखि माथि 100 जनादेखि तल छ भने चाहिँ कोरियन कामदारको 50% अनि त्यसपछि चाहिँ 35 जना जतिले चाहिँ चेन्ज गर्न सकिन्छ भनेर भनेको छ। अनि त्यसपछि 101 जना भन्दा माथि 150 जना भन्दा तल कोरियन कामदार छन् भने चाहिँ 40 जना विदेशी जतिले चाहिँ E74R visa change गर्न सकिन्छ। अनि 151 जना भन्दा माथि कोरियन कामदार छन् भने चाहिँ म्याक्सिमम 50 जना जतिले चाहिँ E74R visa चाहिँ चेन्ज गर्न सकिन्छ भनेर भनेको छ। अनि त्यसपछि यो मापदण्ड चाहिँ इफ त्यो कम्पनीमा F2R भिजावाला अर्थात् E74 भिजावाला चाहिँ अलरेडी छन् भने चाहिँ अलिकति कम हुन पनि सक्छ। त्यसरी चाहिँ हजुरहरूले हिसाब गर्न सक्नुहुन्छ। ओके, अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने छुयप खानुन अप्छौँ भनेर भनेको छ। कस्तो कस्तो क्षेत्रमा चाहिँ हामीले काम गर्न सकिन्छ त, कुन कुन कम्पनी कस्तो कस्तो कम्पनीमा चाहिँ हामीले काम गर्न सकिन्छ, के के काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ जानकारी दिएको छ। यहाँनिर हेर्नुभयो भने छम्सुजे छाग्योङ सापचाङ भनेर तलपट्टि चाहिँ पुरी सानप अनि त्यसपछि चाहिँ एग्रिकल्चरमा चाहिँ पशुपालन लगायत कृषि अनि त्यसपछि चाहिँ इल्बान छेजोअप भनेर भनेको छ। अनि त्यसपछि यतापट्टि E74R भिजाको लागि पनि पुरी सानप अनि त्यसपछि एग्रिकल्चर भइहाल्यो, नर्मलवाला कम्पनी पनि भयो, अनि त्यसपछि वामुल अनि त्यसपछि उन्सोङ अप्छे भनेर चाहिँ भनेको छ। यति क्षेत्रमा चाहिँ हामीले काम गर्न सकिन्छ भनेर भनेको छ। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने थोङबान खाजोक छोछङ अनि त्यसपछि फेउजा छुइअप भनेर भनेको छ। हामीले चाहिँ नेपालबाट हाम्रो परिवारलाई चाहिँ इन्भिटेसन गर्न सकिन्छ कि नै, इन्भाइट गर्न सकिन्छ कि नै भन्ने कुरा चाहिँ यहाँ जानकारी दिएको छ। परिवार नेपालबाट बोलाउने कुरामा चाहिँ E74 भिजामा पनि हामीले बोलाउन सकिन्छ। एकदमै सजिलै भिजा लाग्छ हाम्रो हस्बेन्ड वाइफ अनि बालबच्चा, त्यसपछि आमा बुवाको पनि भिजा सजिलै लाग्छ E74 भिजामा चाहिँ। अनि त्यसपछि हामीले बोलाएको परिवार हाम्रो हस्बेन्ड वाइफलाई चाहिँ लिगल्ली रूपमा E74 भिजामा चाहिँ हामीले काम लगाउन चाहिँ सक्दैनौँ। यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोला। E74 भिजाको लागि चाहिँ फेउजाले लिगल्ली रूपमा काम गर्न पाउने भनेर नियममा चाहिँ छैन। अनि त्यसपछि E74R भिजाको लागि चाहिँ हामीले नेपालबाट परिवार 4 जनासम्म चाहिँ बोलाउन सकिन्छ भनेर भनेको छ। हाम्रो हस्बेन्ड वाइफ अनि त्यसपछि बाल बच्चा अनि परिवारको लागि पनि हामीले E74 जस्तै एमा पनि इन्भाइट गर्न चाहिँ सक्छौँ भिजिट भिजाको लागि। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने E74R भिजाको फेउजाले चाहिँ सेम क्षेत्र, सेम जनसङ्ख्या कम भएको क्षेत्र अर्थात् जनसङ्ख्या घट्दो क्रममा रहेको क्षेत्रमा चाहिँ काम गर्न सकिन्छ भनेर भनेको छ। E74R भिजाको सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ यही हो। हामीले परिवार बोलाइसकेपछि हाम्रो हस्बेन्ड वाइफलाई चाहिँ कोरियामा लिगल्ली रूपमा आफूसँगै राखेर चाहिँ काम गर्न सक्छौँ। यसरी हामीले चाहिँ E74R भिजाको चाहिँ लाभ उठाउन सक्छौँ। E74 अनि त्यसपछि E74R visa बीचको फरक चाहिँ हामीले हेरिसक्यौँ। अब चाहिँ हामीले E74 visa अथवा E74R visa change गर्ने कि नगर्ने, चेन्ज गर्दा राम्रो कि चेन्ज नगर्दा राम्रो, चेन्ज गर्दा चाहिँ के के फाइदा हुन सक्छन् भन्ने विषयमा चाहिँ एकछिन छलफल गरौँ। हुन त यो मान्छे पछि अलिकति फरक पनि हुन सक्छ, मेरो विचारसम्म चाहिँ हजुरहरूको विचार नमिल्न पनि सक्छ, तर मेरो विचारलाई, मलाई लागेको भावनालाई चाहिँ मैले हजुरहरूमाझ पेश गर्नेछु। हामीले चाहिँ कोरियामा कति वर्ष बस्ने सोच बनाएको छौँ त्यो अनुसार चाहिँ फरक पर्न पनि सक्छ। इफ हजुरहरू लामै समय बस्छु, मेरो परिवारलाई पनि कोरिया देखाउँछु, मेरो बुढा भएका बुवा आमा अनि सासू ससुरालाई पनि कोरिया देखाउँछु भन्ने सोच राख्नु भएको छ भने चाहिँ E74 अथवा E74R visa दुवै चेन्ज गरेर हजुरहरूले चाहिँ आफ्नो परिवारलाई चाहिँ सजिलैसँग कोरिया ल्याएर घुमाउन सक्नुहुन्छ। E9 भिजामा चाहिँ परिवार बोलाउनको लागि धेरै लफडा छ, आजभोलि त भिजा पनि लाग्दैन। अनि त्यसपछि E74 visa भनेको चाहिँ हामीले कोरियाको जुनसुकै ठाउँबाट बनाउन सकिने भिजा भएको हुनाले हजुरहरूले काम गरिराखेको ठाउँ राम्रो छ भने चाहिँ त्यो कम्पनीमा चाहिँ हजुरहरूले भिजा चेन्ज गरेर चाहिँ लामो समयसम्म बस्न सक्नुहुन्छ। इफ राम्रो छैन, वातावरण ठिक छैन भने चाहिँ हामीले यो चेन्ज गरिसकेपछि चाहिँ सजिलैसँग बाहिर जान चाहिँ सक्दैनौँ E9 जस्तो। त्यसैले हजुरहरूले चेन्ज गर्ने बेलामा चाहिँ आफ्नो कम्पनीको वातावरण, आफ्नो काम हेरेर चाहिँ भिजा चेन्ज गर्नुहोला। त्यसरी नै E74R visa पनि हामीले चेन्ज गरिसकेपछि सेम क्षेत्रमा चाहिँ हामीले 3 वर्ष काम गर्नै पर्ने हुन्छ अनि सेम कम्पनीमा 2 वर्ष काम गर्नै पर्ने भएको हुनाले हजुरहरूले चाहिँ आफ्नो कम्पनीको वातावरण हेर्न सक्नुहुन्छ। अनि E74R भिजाको बेस्ट पार्ट, राम्रो पार्ट भनेको चाहिँ हामीले भिजा चेन्ज गरेर नेपालबाट परिवार बोलाइसक्यौँ भने पनि उहाँलाई पनि सेम क्षेत्रमा काम लगाएर सँगै पैसा कमाउन पनि सकिन्छ अनि कोरियाको बसाइलाई चाहिँ अझै राम्रो बनाउन पनि सकिन्छ। अनि त्यसपछि यो दुईवटा बीचको फरक चाहिँ धेरैले खोजिराख्नु भएको हुन्छ। यिनी दुईटा भिजाको छुट्टै छुट्टै विशेषता छ। E74 visa चाहिँ कोरियाको जुनसुकै ठाउँबाट बनाउन सकिन्छ भने E74R भिजाको लागि चाहिँ हामी जनसङ्ख्या कम भएको क्षेत्रमा चाहिँ जानुपर्ने हुन्छ। इफ हजुरहरू पहिलादेखि नै जनसङ्ख्या कम भएको क्षेत्र अथवा जनसङ्ख्या घट्दो क्रममा रहेको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सेम क्षेत्रमा हजुरहरूलाई बानी पनि परिसकेको हुन्छ अनि कम्पनीको व्यवहार ठिक छ, कम्पनी राम्रो छ, अझै लामो समयसम्म काम गर्न सक्छु भन्ने लाग्छ भने चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। हामीले चाहिँ जुन स्थानमा छौँ त्यो स्थानबाट चाहिँ अलिकति माथि उठ्न खोजेको राम्रो हो भन्ने सोच्छु मैले मेरो विचारमा चाहिँ। ओके, यो चाहिँ हजुरहरूले आफ्नो सोच अनुसार चाहिँ निर्णय गर्न सक्नुहुन्छ। इफ कम्पनीमा हजुरहरूले केही समय काम गरेर कोरियामा चाहिँ केही समय बसेर नेपाल फर्केर केही गर्छु भन्ने सोच राख्नु भएको छ भने चाहिँ यसरी भिजा चेन्ज नगर्दा पनि हुन्छ, किनकि E9 को अवधि नै लगभग 10 वर्षको छ CBT जोडेर। अनि त्यसपछि चाहिँ हजुरहरूले आफ्नो विचार अनुसार चाहिँ निर्णय लिन सक्नुहुन्छ। Okay, thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। See you in next video. त्यतिखेरसम्मको लागि बाई।